स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ नेप्सेमा आउन लागिरहेको नयाँ आइपिओको बारेमा र यो आइपिओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ पशुपति रिन्युएबल्स लिमिटेड रहेको छ। र यो कम्पनीले चाहिँ नवीकरणीय ऊर्जा यानि कि सौर्य ऊर्जामा चाहिँ विशेष प्राथमिकता रोजेर यो कम्पनीले काम गरिरहेको छ। यसभन्दा अगाडि हाम्रो प्योर इनर्जी लिमिटेड ले पनि सौर्य ऊर्जामा काम गरिरहेको छ भन्ने कुरा हामीलाई अवगत नै छ। र यो कम्पनीले आफ्नो प्रस्तावित सेयर निष्कासनको लागि चाहिँ करिब 14,40,000 सेयर किता निष्कासन गर्न लागिरहेको छ र यसको कुल निष्कासन रकम भनेको कति रहेको छ? 14.40 करोड यो कम्पनीले सेयर निष्कासन गर्न लागिरहेको छ। र बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल लिमिटेड यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। र यसको अङ्कित मूल्य कति रहेको छ साथीहरू? 100 रुपियाँ यसको अङ्कित मूल्य रहेको छ। यो कम्पनीको आइपिओको विवरणहरू हेर्छौँ भने कम्पनीको प्रकार कम्पनी पब्लिक लिमिटेड रहेको छ। यो 2080 असोज 29मा चाहिँ पब्लिक लिमिटेडको रूपमा रहेको छ। र यो कम्पनीले आफ्नो अवस्थाको लागि चाहिँ धितोपत्र बोर्ड यानि कि सेवनमा चाहिँ आइपिओ निष्कासनको प्रस्ताव पेश गरिरहेको छ। त्यसै गरी निष्कासनमा चाहिँ स्थानीय बासिन्दा र सर्वसाधारणको लागि, त्यसै गरी मुख्य लगानीको क्षेत्र सौर्य ऊर्जा यानि कि सोलर फार्म रहेको छ। र आयोजनाको विस्तृत जानकारी हेर्छ भने यो कम्पनीले लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा दुईवटा सौर्य आयोजनाहरू विकास गरिरहेको छ, जसमा 10 मेगावाटको धरमनगर सोलर फार्म प्रोजेक्ट DSFP र 15 मेगावाटको धरमनगर सोलर फार्म प्रोजेक्ट DSSP 2 रहेको छ, दुइटै रहेको छ। र कुल क्षमता कति रहेको छ साथीहरू? 25 मेगावाट यसको कुल क्षमता रहेको छ र यसको कुल बजेट 1 अर्ब 90 करोड रुपियाँ रहेको छ। त्यसै गरी यसको प्रवृत्तिमा चाहिँ हाम्रो एग्रो फोटोभोल्टिक भनेको चाहिँ फोटोभोल्टिक सेल भनेको चाहिँ हाम्रो सोलरको त्यो सेललाई, सोलरको पातालाई चाहिँ फोटोभोल्टिक भन्ने गर्छ र कृषि वस्तु उत्पादन गर्ने र ऊर्जा पनि त्यो सँगसँगै उत्पादन गर्ने यो कम्पनीको लक्ष्य रहेको छ। यो कम्पनीको हामी रेटिङको बारेमा हेर्छौँ भने यो कम्पनीले आफ्नो वित्तीय दायित्व समयमै भुक्तानी गर्ने क्षमता मध्यम जोखिम यानि कि मोडरेट रिस्क रहेको छ, जसमा यसको रेटिङ रहेको छ इक्रा NPIR BB- rating रहेको छ साथीहरू। ल त साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र आगामी दिनहरूमा पनि यो भिडियोमा के के सुधार गर्नुपर्ने छ ती कुराहरू बताइदिनु होला। हस्, धन्यवाद।